मान्छे बेहोस भएन भने टिकट फिर्ता गर्छु।
उसको फिल्ममा चाहिँ होइन रोएर मान्छे बेहोस हुन सक्छ अरे कि, होइन भने टिकट फिर्ता भनिदिएको छु।
त्यही हो, एकदम एकदम म 100%
अडान कायम छ, त्यही भएर नि मैले बोलिदिइरहेको छु कि। तर म तेस्रो लिङ्गी हुँ भन्छ, अनि कसरी भने फिल्म हेरेपछि थाहा हुन्छ भन्छ। अब त्यो 26 गते कहिले आउला र हेरेर के उसले के भन्नु खोजेको रहेछ।
तपाईँले पर्दाफास गर्ने हो, खुलासा गर्नुभयो नि त।
26 गते हामी सबै सँगै जाउँला, अनि त्यहाँ के उसले भन्नु खोजेको के रहेछ त्यही बेला थाहा हुन्छ।
मिडियाको अगाडि छर्लङ्ग हुन्छ दाइ।
चलो भन्छ।
तेस्रो लिङ्गी भनेर बुझ्ने कि नबुझ्ने त त्यसो कन्फ्युजमै हो अहिलेसम्म दर्शक दुम्रा
कन्फ्युज यो त अब सस्पेन्स मैले ऊ दाइले भनिदिइसक्नुभयो त, मङ्सिर 26 मा चिराग हेर्न हलमा जाने सबै क्लियर हुन्छ।
फिल्मै हेर्नुपर्ने हो।
अब हजुर के छ भने
फिल्म हेरेर पनि क्लियर भएन भने त्यही हलमै अष्टनारायण हलमा उसलाई एकछिन नाङ्गै बनाएर हेर्ने।
दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार सबलाई।
धन्यवाद सबलाई, नमस्ते।
अब हाम्रो त्यागमूर्तिजीबाटै कुरा गरौँ। तपाईँको फिल्म चाहिँ अलि मङ्सिर 6 गते हो कि
26।
5 गते
5 गतेबाट चाहिँ आउने भन्ने कुराहरू थियो होइन, हल हलमा चाहिँ प्रदर्शन हुने भन्ने कुराहरू थियो, कसरी डिले भयो यहीँबाट जाउँ?
हजुर। यस्तो भयो, अब 5 गते हाम्रो रिलिज हुने भनेको थिएँ होइन, 7 गतेदेखि फेरि आन्दोलनको हल्ला चल्यो कि। त्यो आन्दोलन भएपछि चाहिँ अब आन्दोलन भए त भोलि धेरै असर पर्छ होइन भन्ने हिसाबले पनि हामीले विशेष त आन्दोलनै हेरेर हामीले चाहिँ स्थगित गरे हो।
खाने मुखलाई जुङ्गाले छेक्छ र भने आन्दोलनदेखि डराउने कस्तो खालको फिल्म हो?
अब त्यो त हो होइन, कहिलेकाहीँ छेक्छ पनि के होइन, कहिलेकाहीँ जुगाले छेक्न पनि सक्छ। अब त्यो विषयले यो फरक भन्दा अब आन्दोलन भइहाल्यो अस्ति जेन्जी जस्तो होइन 81, अनि दुर्गा प्रसाईजीहरूले गरेको जुन आन्दोलन पहिला राजावादीको थियो नि त भएको थियो, त्यसले एक दिन मात्रै नि भइदियो नि धेरै डिस्टर्ब हुन्थ्यो। अब उहाँहरूले त अनिश्चितकाल भनेपछि त अब हामी त ब्याक हुनु त
नेपालको राजनीतिले सबैलाई असर पारेको छ भन्ने कुरो यहाँबाट पनि देखिन्छ।
अनि अब त्यही भएर हामी मङ्सिर 26 यानि कि पर्सि आउँदैछौँ, शुक्रबार चिराग धुमधाम।
पर्सि शुक्रबारबाट चिराग होइन त।
यो चिरागको पछि चाहिँ जयकिशन किन लाग्यो? जयकिशन बस्नेत किन लाग्यो?
मैले पहिला पनि 1.5-2 महिना अगाडि पनि उसँग मैले धेरै इन्टरभ्यू गरेको छु होइन। ऊ एकदमै धेरै यो फिल्म लाइनमा एकदमै सङ्घर्ष गरेको मान्छे हो क्या। एकदम फिल्म लाइनमा के गर्छु, आफ्नो कला देखाउँछु भनेर होइन उसले धेरै त्याग तपस्या गरेको छ। त्यही भएर उसको नाम नै त्यागमूर्ति छ होइन। उसको नाम अनुसार नै होइन, उसको नाम पनि त्यागमूर्ति। र फिल्म लाइनमा आउनको लागि उसले धेरै त्याग गरेको छ क्या, तपस्या गरेको छ। अनि जब मैले उसको स्टोरी थाहा पाएँ होइन, यस्तो मान्छेलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भनेर होइन, पहिला उसको 5 गते रिलिज हुने बेलामा पनि हामीले थुप्रै इन्टरभ्यूहरू गरेका थियौँ होइन। मैले पनि बोलिदिएको थिएँ, तर त्यो फिल्म सरिसकेको रहेछ, मलाई पनि थाहा थिएन, मैले त अस्ति थाहा पाएँ उसले भनेर होइन। अनि रिलिज सर्यो भने चाहिँ ल आऊ त्यसो भए भनेर मैले आज बोलाएर होइन, सबै तिमीहरूलाई बोलाएर, हाम्रो मिडिया साथीहरूलाई बोलाएर होइन, अब 26 गते पर्सि आइसक्यो, केही त आउनु पऱ्यो नि त। अनि त्यही भएर नि मैले ल आऊ भनेर मैले त्यागमूर्तिलाई बोलाएर म आफैले यो मिडिया एरेन्ज गरिदिएर होइन, किनभने एउटा केही गर्छु भने मान्छेको लागि होइन हामीले साथ दिनुपर्छ। यो गीत कसले बजायो?
गीत बन्द
त्यही भएर होइन मङ्सिर 26 गते यानि कि पर्सि शुक्रबारबाट होइन उसको फिल्म आउँदैछ चिराग। फेरि यो फिल्म किन हेर्नुपर्छ भने होइन, त्यो उसले पनि भन्छ, उसले एउटा अस्ति पनि भनेको थियो, त्यसमा ऊ अडान कायम छ कि छैन मलाई थाहा छैन। यो फिल्म हेर्दा प्रायः फिल्महरू रुवाउने फिल्महरू आयो नि त, उसको फिल्म हेरेर रोइ रोइ बेहोस हुन्छ भनेर होइन उसले ग्यारेन्टी गरेको छ।
अस्ति च्यारिटीमै त्यस्तो भयो दाइ, दाङमा च्यारिटी गर्दा त्यो बेहोसै भएको भिडियोहरू हालेको छु मैले, बेहोसै भएको के।
ए भइसक्यो हो र। उसको एउटा ग्यारेन्टी चाहिँ सुमन के छ भने होइन, प्रायः फिल्ममा मान्छे रुन्छन्, रुवाको भिडियोहरू आइरहेको हुन्छ नि त, उसको फिल्ममा चाहिँ होइन रोएर मान्छे बेहोस हुन सक्छ अरे कि, होइन भने टिकट फिर्ता भनिदिएको छु।
त्यही हो, एकदम एकदम म 100%
अडान कायम छ, त्यही भएर नि मैले बोलिदिइरहेको छु कि उसलाई आफ्नो फिल्मप्रति यति कन्फिडेन्ट छ कि होइन, अब मान्छे रुनी मात्रै होइन क्या, रोएर बेहोसै,
बेहोसै भइदिनु।
बेहोसै
त्यो भनेको त्यो त एकदम ठुलो कन्फिडेन्ट भयो नि त। म पनि आउँछु नि पर्सि फेरि, म पनि फिल्म हेर्न आउँछु, यहाँ सबै यत्रो मिडिया छन् यहाँ होइन, सबैलाई लिएर आउँछु।
एकदम दाइ स्वागत छ हजुरलाई। चिराग तपाईँकै लागि हो। अनि
त्यहाँ फेरि बेहोस भएन भने म त आफै बसेर पैसा फिर्ता गर्न लाउँछु,
एकदम 100%
हाम्रो डिबी सर अहिले बेहोस हुन लाग्नु भएको छ।
म पैसा फिर्ता गर्न त एकजना गेटमै राख्छु, नभए आफै उभिन्छु नि।
म साँच्चै नै आउँछु नि फेरि।
100% दाइ हजुरलाई स्वागत छ ल।
ल पर्सि शुक्रबार कुन चाहिँ हलमा जाने भन, म पनि त्यहाँ आउँछु।
अष्टनारायण चिराग,
अष्टनारायण हल, ल अष्टनारायण हल बालाजु, ल चिराग हेर्न आउनु होला होइन।
चिराग
म 2:30मा, म 11:30मै आउँछु,
2:30 मा। ल हुन्छ दाइ,
म 11:30को सो पनि हेर्छु
पहिला 2:30 भन्नाले त्यो दिन पुरै हलमा पुरै सो नहुने हो र?
सबै हुने हो। 11:30 मा नि छ त्यहाँ, 2:30 मा नि छ,
होइन। उसले चाहिँ 2:30 चाहिँ प्रेस सो गरेको छ।
ए 2:30मा चाहिँ हाम्रो जय दाईलाई त्यहाँ लाने भन्ने कुरा।
5:30 मा नि छ, सबै छ।
म होइन, म 11:30मै आउँछु, म 11:30कै पहिला सो हेर्छु, तिमीहरूसँग बसेर 2:30मा हेर्छु होइन।
11:30 मा
11:30को सो हेरेर उसले भने साँच्चीकै हो कि होइन, मलाई तिमीहरूले फिल्म हेर्नुभन्दा अगाडि नै होइन म ल यो रहेछ भनिदिन्छु फेरि। म त फेरि जे छ त्यही भनिदिन्छु फेरि,
जय दाई बेहोस हुन्छ कि हुँदैन?
उहाँ त 100%। उहाँलाई अस्ति टेलरै हेर्दा त उहाँलाई एकदमै छोयो भन्दा उहाँले धेरै तारिफ गर्नुभएको थियो कि।
मन परेको थियो।
त्यो भित्रको कन्टेन्टहरू हेर्दा यताउता गर्दा होइन, उहाँले त धेरै कुरा अब सुनिसक्नु भएको छ नि त। बाँझोपन सम्बन्धी छ एकदमै, अहिले त बाँझोपनको नि धेरै केसहरू छ नि त होइन। अनि त्यो बाँझोपन हुनुको कारणहरू, लक्षणहरू, बाँझोपन भएपछि समाजमा अपहेलित हुनुपर्दाका पीडाहरू होइन, त्यो कुराहरू सबै समेटेको छ कि त्यसमा। अनि एउटा ट्रान्सजेन्डर मात्रै नभएर बाँझोपनलाई पनि हामीले विशेष रूपमा त्यहाँ प्रस्तुत गरेको छ क्या त्यो कथा। अनि त्यही भएर दाइलाई एकदम सुन्छ 100% दाइ तपाईँ बेहोस हुनु भएन भने ल म टिकटको डबल दिन्छु,
हेरौँला हेरौँ हेरौँला।
अब केही समय अगाडि तपाईँले अन्तर्वार्ता दिनुभएको थियो, त्यसमा चाहिँ तपाईँको बडी चाहिँ यसो होइन समीर भट्टको जस्तो छ भन्ने चर्चा चलेको देखियो होइन, त्यहाँ कम्पेयर गरेको देखेँ कि समीर भट्टसँग तपाईँको कतिको मनपर्छ तपाईँलाई समीर भट्ट?
डबल दिन्छु। हजुर हजुर हजुर, एकदमै मन पर्नुहुन्छ नि, एकदमै। त्यो उहाँ एकदम तारिफ योग्य हुनुहुन्छ होइन। त्यो त उहाँसँग हामीलाई तुलना नगरेकै राम्रो, उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ, म आफ्नो ठाउँमा छु होइन। तर अस्ति चाहिँ अब जस्तै दाइलाई शङ्का लाग्यो नि त, किनभने धेरै जस्तो अहिले भिएफएक्सएल बडी बनाइरहेको छ कि होइन, भिएफएक्सएल बडी बनाइरहेको हुन्छ। उहाँ शाहरुख खानजीले एउटा मुभी गर्दा पुरै भिएफएक्सबाट सिक्स प्याकहरू थियो नि त होइन।
सलमान खानले पनि बनाउँछ नि।
सलमान खानले पनि भिएफएक्स गरे हुन्छ सिक्स प्याकको लागि होइन।
बिग बस चलाउँदाखेरि मेरो यत्रो भुँडी हुन्छ, अझ यो मेरोभन्दा ठुलो भुँडी हुन्छ, अनि फिल्ममा चाहिँ सलमान खानको पुरा 6 प्याक 8 प्याक हुन्छ कि सबै भिएफएक्स त।
त्यो हुन्छ। अब त्यो भएपछि दाइलाई शङ्का लाग्यो कि होइन, अनि दाइले चाहिँ देखाउनु पऱ्यो भने चाहिँ अनि देखाएको, अनि उहाँ प्रुभ हुनुभयो
ल देखा भनेर मैले देखाउन लगाइदिएको।
तपाईँलाई त कहाँ धेरै गाली पनि आयो नि त त्यहाँनिर।
कि यस्तो छ। गाली र ताली त आइरहेको छ होइन, त्यो अब
त्यो उसले गाली खानु भनेको उसको सफलता हो। फेरि उसको जिउ देख्यो एकदम स्टिल बडी छ उसको होइन, 6 प्याक होइन 8 प्याकै छ।
म
त्यो भएपछि ए साला हाम्रो अगाडि त 6 प्याक 8 प्याक बनाएर देखाउने भनेर मान्छेहरूले डाहा गरेर उसलाई गाली गर्यो। नेपालमा फेरि होइन जसले जति बढी गाली खायो त्यो मान्छे हिट भयो भनेर जाने हुन्छ।
हो नि, हो नि, हो नि।
मैले पहिला पनि भनेको थिएँ तिमीलाई होइन। फेरि उसको त्यो बडी देखाएको भिडियो हाम्रो ओल्ड नेपाल टिभीको टिकटकमा त मिलियन मिलियनले हेरिरहेको थियो होइन, पेजमा नि मिलियन मिलियनले हेरिरहेको थियो। त्यो भने मतलब हेऱ्यो पनि त्यो गाली गऱ्यो भने के भने तिमीले त हेरेर डाँड मान्यो होइन।
मलाई त्यस्तो छ।
मैले समाजसेवा गर्दा के भन्छ थाहा छ, भिडियो हाल्यो भने साला हिरो बन्छस् भन्छ क्या।
हजुर,
त्यो कमेन्ट लेख्नु आफू पनि गरेको भयो नि त होइन।
हो।
मेरो भिडियोबाट प्रेरणा लिएर ए जयकिशनले यस्तो गर्यो होइन, हामी पनि गरौँ, हामी पनि अनाथहरूलाई सहयोग गरौँ, वृद्ध वृद्धालाई सहयोग गरौँ, अपाङ्ग दाजुभाइ दिदीबहिनीलाई सहयोग गरौँ भनेर उहाँले नि भावना ल्यायो भयो नि त। साला हिरो बन्छस् भिडियो हाल्छस् भन्छ क्या। अब उसलाई पनि त्यो अब जिउ खतरा देखाइदियो, 6 प्याक पनि छ, पाखुरा देखाएको मेरो तिघ्राभन्दा ठुलो छ, अनि त्यो उसलाई डाहा गरे हो क्या। र अब चिरागको बारेमा भन्नुपर्दा होइन,
म त के भन्छु भने दाइ होइन, जस्तै छ नि अब गाली गऱ्यो भन्नुभयो नि सरले होइन, गाली गर्न चाहिँ धेरै सजिलो छ के, तर ज्यान बनाएर हेर्नु न, फलाम उचालेर ज्यान, फलामले ज्यान पेल्ने काम हो के त्यो।
अझ विशेष गरी 6 प्याक बनाउन कति गाह्रो छ भन्ने कुरो मलाई थाहा छ क्या।
म अनि एकदमै महँगो खेल हो नि त यो भने त होइन।
अनि
भनेपछि त्यो पनि अब म जस्तो पृष्ठभूमि भएको मान्छेले सिक्स प्याक निकाल्नु भने सानोतिनो कुरो होइन कि होइन। गाली गर्नेहरू गर्नुहुन्छ, कोही तारिफ गर्नुहुन्छ, कोही गाली गर्नुहुन्छ।
त म जस्तो भन्नाले तपाईँ गर्नु चाहिँ के हुन्छ त?
हजुर,
म जस्तो मान्छेले भन्नुभयो नि त, गर्नु चाहिँ के हुन्छ त?
अब जस्तै मैले भने नि अस्ति हजुरको 17
आय स्रोत अलिकति कम भन्नु खोजेको क्या।
वर्षदेखि यहाँ स्ट्रगल गर्दा कतिको पीडा हुन्छ, त्यो पनि एकदमै आय स्तर निम्न भएको मान्छे के। यो बडी बिल्डिङ भने चान्चुने खेल होइन नि त, यो त सम्पत्ति हुनेहरूले गर्ने खेल्ने गेम हो कि यो।
महँगो फलाम उचालेर मात्र भएन, डाइट पनि खानु पर्यो होइन।
डाइटिङ खानु पऱ्यो, त्यो सबै कुराहरू फलो गर्दा र 17 वर्षको पिरियडसम्म सबै कुराहरू सिकेर यहाँसम्म पुग्दा होइन, सङ्घर्ष गर्दा गाह्रो छ नि त। त्यो एकचोटि यो भिडियो हेर्ने बित्तिकै गाली गरेर दुनियाँ गरेर यो कुनै परवाह छैन कि मलाई, किनभने मान्छेले गाली गर्दैमा केही पनि हुँदैन होइन। गाली गर्नेले गर्नु भएन कि मलाई त ऊ माथि छ नि त मालिक त, उसमा विश्वास छ कि उसले दिए मैले पाउने हो, उसले दिएन भने दुनियाँले जति प्रशंसा गरे पनि जति गाली पनि गाह्रो त छ नि त होइन। अब मैले मेहनत गरेर बनाएको छु ज्यान होइन, अब गाली गर्नेले गरे नि गर्छ, प्रशंसा गर्नेले गरे नि गर्छ, म त्यो कमेन्ट हेर्दै हेर्दिनँ होइन, किनकि आफ्नै त आफ्नो वेमा हिँडिरहेको छु, म लङ रेसको घोडा बनाएको छु होइन। मलाई यो फिल्म कसरी सक्सेस गर्ने भन्ने छ,
टाढासम्मको यात्रा तय गर्दैन।
यात्रा तय छ। त्यही भएर यो झिना मसिना कुराहरू त्यहाँ हाम्रो विराज दाइले एउटा इन्टरभ्यूमा भन्नुभएको छ नि, यिनीहरू मलाई झारपात लाग्छ नि, झिना मसिना कुरामा म पछि लाग्दिनँ भन्नुभएको छ नि।
चिरागमा विश्वास छ तपाईँको?
उहाँ पनि भट्ट नै हो, म पनि भट्ट नै हो कि, मेरो वास्तविक नाम त दिपक भट्ट हो नि त होइन। भनेपछि अब उहाँ अग्रज हो, म सम्मान गर्छु, म
यो नयाँ कुरो आयो फेरि। अब
यो त्याग
उहाँलाई सम्मान
अस्ति नै उसले भनेको थिएन, अस्ति उसले जिउ देखाउँदाखेरि समीर भट्टसँग कम्पेरिजन गरेको थियो, आखिर अर्को भट्ट आएर सानो भट्ट आयो।
मूर्ति किन भयो?
अनि भनेपछि अब त्यही भएर
जुनियर भट्ट।
विराज भट्ट, त्यसपछि समीर भट्ट, अब त्यागमूर्ति भट्ट।
अब बस म त यही भन्छु कि गाली चाहिँ जति भयो नि गर्न पाइयो, तर मङ्सिर 26 गते एकचोटि चिराग हेरिदिनुहोस्, अनि त्यो पछि विशेष गाली गर्नुहोस् के
अब विराज भट्ट र समीर भट्टको फ्यानहरू पनि आउनु पर्यो, दाजुभाइ खलक परेछ।
हो।
अनि अर्को कुरो होइन, चिरागमा उसले जुन विषयवस्तु उठाएको छ होइन, यो तेस्रो लिङ्गी यो थर्ड जेनेरेसन के भन्छ त्यसलाई, तेस्रो लिङ्गी नै भन्छ होइन।
तेस्रो लिङ्ग नेपाली।
फेरि के के बोल्न हुने नहुने त्यो पनि थाहा छैन कि मलाई त। फेरि अझ त फेरि केस हालिदिइहाल्छन् होइन।
हजुर
तेस्रो लिङ्गी भन्न पाइन्छ नि।
पाइन्छ पाइन्छ,
तेस्रो लिङ्गीहरूले यो फिल्म हेर्नै पर्ने हुन्छ, किनभने मैले फिल्म त हेरेको छैन होइन, तर यो फिल्मको ट्रेलर हेर्दाखेरि चाहिँ होइन, तेस्रो लिङ्गीहरूले नेपालमा जति पनि हुनुहुन्छ, कति खुलेर आउनुभयो होला, कति गुपचुपमा बस्नुभयो होला होइन, उहाँहरूले एकचोटि यो फिल्म हेर्नै पर्ने हुन्छ क्या। ट्रेलर हेर्दा पनि थाहा हुन्छ क्या, किनभने तेस्रो लिङ्गीहरूले भोग्नुपर्ने पीडाहरू होइन यसमा एकदम मजाले देखाइएको छ। अनि त्यसै गरी यो बाँझोपन भएका मान्छेहरूको यसको नि एकदम पीडाहरू देखाइएको छ होइन।
एकदम एकदम।
यो त्यही भएर यो फिल्म किन किन मलाई मान्छेहरूले हेर्छ जस्तो लाग्छ क्या।
त्यो पहिलाको अन्तर्वार्तामा के कमेन्ट दिएको थिएँ कि मैले, कतै तपाईँ आफै तेस्रो लिङ्गी हो भन्ने प्रश्न पनि खडा गरेको छ, के हो?
कसले हो भनिसक्यो,
मैले अस्ति नै भनेको थिएँ त म तेस्रो लिङ्गी बा हो भनेर, उहाँ दाइले मान्नै भएको थिएन। छोरो पनि छ, श्रीमती पनि छ।
तर म तेस्रो लिङ्गी हुँ भन्छ, अनि कसरी भने फिल्म हेरेपछि थाहा हुन्छ भन्छ। अब त्यो 26 गते कहिले आउला र हेरेर के उसले के भन्नु खोजेको रहेछ।
तपाईँले पर्दाफास गर्ने हो, खुलासा गर्नुभयो नि त।
26 गते हामी सबै सँगै जाउँला, अनि त्यहाँ के उसले भन्नु खोजेको के रहेछ त्यही बेला थाहा हुन्छ।
मिडियाको अगाडि छर्लङ्ग हुन्छ दाइ।
चल्नु भन्छ।
तेस्रो लिङ्गी भनेर बुझ्ने कि नबुझ्ने त त्यसो कन्फ्युजमै हो अहिलेसम्म दर्शक गुमराह।
कन्फ्युज यो त अब सस्पेन्स मैले ऊ दाइले भनिदिइसक्नुभयो त, मङ्सिर 26 मा चिराग हेर्न हलमा जाने, सबै क्लियर हुन्छ।
फिल्मै हेर्नुपर्ने हो,
अब हजुर के छ भने
फिल्म हेरेर पनि क्लियर भएन भने त्यही हलमै अष्टनारायण हलमा उसलाई एकछिन नाङ्गै बनाएर हेर्ने।
यो जयदाले नाङ्गो पार्ने हो।
क्लियर भएन भने त अनि अस्ति 1.5-2 महिना अगाडि उसले मलाई पुरा इन्टरभ्यूमा च्यालेन्जै गरेको छ। अनि त्यहाँबाट दुईवटा च्यालेन्ज भइसक्यो, एउटा यो बारेमा, अर्को
अनि उहाँले
एउटा रुनी।
रोएर बेहोस भएन भने क्यामेरा मपट्टि फोकस राख्नु होला सबले त्यो दिन।
जस्तै तपाईँले त अब यो फिल्म चलाउने म अब विदेश जाने स्योर भन्नुभएको थियो होइन।
हजुर
जस्तै अहिले फ्यामिलीबाट चाहिँ के कसो आइरहेको छ? जस्तै अब तपाईँले त जग्गै बेचेर फिल्म बनाए भन्नुभयो, अब घरतिरबाट अब टर्चर अथवा सपोर्ट के कस्तो हुँदैछ अहिले?
हजुर हजुर यो यस्तो छ, अस्ति यो जग्गा बेचेको कुरामा नि मलाई धेरैले गाली गर्यो है। कतिले के भनेको थियो भने ल भाइ अब जग्गा बेचेछौ, अब आऊ अब कतारतिरै हाम्रै कम्पनीमा काम गरौँ, कस्तो कस्तो कमेन्टहरू आइरहेको थियो क्या।
ओहो,
त्यो ठिक छ, उहाँहरूले कमेन्ट गर्न पाउनुभयो, हेरिदिनु भयो, चिनिदिनु भयो, त्यही ठुलो कुरो होइन। तर के छ भने मलाई घर परिवारबाट फ्यामिलीबाट फुल्ली सपोर्ट छ क्या। ऊ भाइ साथमै आएको छ होइन, अब ऊ आफैमा जागिरी छ, उसले पनि सपोर्ट गरिरहेछ, घर परिवारमा छ, दुनियाँदारी छ। त्यो अब यस्तो छ, अब भोलि विदेश जानुपर्ने नपर्ने 26 गतेले निर्धारण गर्छ होइन दाइ। अब ऊ दाइको आशिष के अरे के भन्छ दाइ, कृपा म माथि छ होइन। अब उहाँ हुनुहुन्छ साथमा, अरू दिग्गज कलाकारहरू हुनुहुन्छ, दर्शकहरू पनि साथ छ, सबैको छ। अब त्यो 26 गतेपछि विदेश जाने कि स्वदेशमै बस्ने कि या फेरि चिराग 2 बनाउने कि भन्ने कुरा थाहा भइहाल्छ।
चिरागमा तिमी बाहेक अरू को को कलाकार छ त्यो पनि भनिदिइहाल्नु।
हाम्रोमा सुशील पोखरेलजी, प्रज्ञा जोशी, सुभाष गजुरेलजी लगायत नयाँ कलाकारहरू पनि थुप्रो हुनुहुन्छ।
एउटा विशेष कलाकार पनि हुनुहुन्छ हाम्रो निकिसा,
निकिसा श्रेष्ठ।
उहाँले त एउटा गीतमा भयङ्कर गर्नुभएको छ,
निकिसा छ। अनि हाम्रो सेखु धमाका भन्ने छ नि, ऊ पनि छ, त्यो गीत पनि राम्रो छ।
नाच बसन्ती नाच पुरै सेकु धमाकाजीले त गाउनु पनि भयो हो, उहाँले मिठो गाउनुहुन्छ, मिठो गाउनु पनि भएको थियो होइन। अनि उहाँले नाच्नु पनि भएको छ क्या।
अनि सेखु धमाकाको गीतमा मैले पनि एउटा कुन फिल्ममा होइन उसले एउटा गीत दिएको थियो मलाई होइन, त्यो गीत पनि एकदम बवालै थियो होइन।
हजुर
सेखु धमाकाको गीत सङ्गीत मा एकदमै दखल राम्रो छ उसको होइन। र उसको गीत फिल्मको गीत चिराग पनि सेखु धमाकाले एकदम राम्रो गाएको पनि छ, सङ्गीत पनि राम्रो छ त्यो गीतको, र भिजुअल पनि राम्रो छ, सबै
राम्रो गर्नु
भनेपछि तपाईँको फिल्ममा नायिका निकिसा श्रेष्ठ हो
राम्रो छ।
होइन,
होइन?
एउटा कलाकार ऊ पनि छ।
उहाँ पनि कलाकार हो। अब त्यहाँ नायिका पनि अहिलेसम्म हामीले सार्वजनिक गरेका छैन, त्यो पनि हलमै गएर थाहा हुने कुरा हो क्या, सस्पेन्समा छ होइन।
ए नायिका को छैन, को छ साँच्चै?
हाम्रो
तर ट्रेलरमा त नायिकाको रूपमा तपाईँ आफै चित्रिनु भएको जस्तो।
त्यो त हो, त्यही त भने त। अब स्पेसल नायिका चाहिँ होइन, त्यो को छ, केटी नायिका चाहिँ ठ्याक्कै को छ भन्ने कुरा हलमै थाहा हुन्छ।
केटी नायिका,
तर अहिलेसम्मको लागि नायिका नि म, नायक नि म।
नायक पनि त्यो फिल्मको पोस्टर हेर्दा नि थाहा हुन्छ,
अनि यो के बजेट जोगाउने प्रपञ्च हो?
बजेट जोगाउने होइन कि हामीले चाहिँ कथाले माग्यो, मेन कुरा चाहिँ हामीले कथाले माग्यो होइन। यो चिराग भन्ने जो 26 गते आउँदैछ नि, यो यस्तो फिल्म पनि हो कि अहिलेसम्म तेस्रो लिङ्गीहरूलाई एकदम सम्मानजनक शब्द प्रयोग गरेर बोलेको फिल्म पनि हो क्या यो। नत्र छक्का हिजडा यताउता किन्नर दुनियाँदारी छन् नि त होइन भन्ने शब्दहरू, तर त्यहाँ तपाईँले पाउनुहुन्न क्या।
त्यसमा चाहिँ
त्यति छ कि उहाँहरूलाई त्यति सम्मान दिएको छ क्या त्यहाँभित्र।
त्यो पनि छ। मैले ट्रेलर हेर्दा चाहिँ होइन, जस्तै तेस्रो लिङ्गीहरू भन्नासाथ ठमेलतिर बस्ने भन्ने एउटा मानसिकता डेभलप गराइदिएछ नि त धेरै ठाउँमा, त्यसको विरोधमा नि उसको फिल्म छ क्या।
हो हो
त्यो त ट्रेलर हेर्दा नि थाहा हुन्छ, किनभने तेस्रो लिङ्गी भयो भन्दैमा होइन ठमेलमै बस्छ भन्ने छैन नि त, काम गरेर खाने मान्छे पनि हुन्छ भन्ने होइन, एउटा राम्रो सन्देश पनि दिन खोजेको छ होइन।
छैन नि, हो नि।
त्यही भएर नि मलाई मन परायो हो क्या यो फिल्म चाहिँ।
हजुर
भनेपछि फिल्म समग्रमा हेर्दाखेरि तेस्रो लिङ्गीको कथा व्यथामा आधारित छ भनेर मोटामोटी रूपमा बुझ्दा हुने भयो।
बुझ्दा हुन्छ। तर यो फरक एकदम अहिलेसम्मको तेस्रो लिङ्गी सम्बन्धी जति फिल्म बनाएको छ नि त्यो त म एकदमै दाबी गर्छु कि जसरी मैले भने नि दाइ मान्छे बेहोस भएन भने टिकट फिर्ता गर्छु हो, त्यसरी नै तपाईँको के छ भने बलिउड र कलिउडमा यदि तेस्रो लिङ्गी सम्बन्धी यस्तो खालको कथा पाउनुभयो भने तपाईँले जे मन लाग्छ त्यही गर्नुहोस्। यो म दाबी नै गर्छु।
यो कथा पनि तपाईँले लेख्नु भयो नि होइन?
कथा मैले लेखेको एकदम फरक हो कि तेस्रो लिङ्गी सुन्दा चाहिँ मान्छेलाई ए पहिलाकै जस्तै तेस्रो लिङ्गी त्यही त होला, तर त्यहाँ पुरै फरक छ क्या।
दावा एकदमै दह्रो आइरहेछ।
एकदमै एकदमै म दाबी गर्छु क्या, त्यो चाहिँ गएर हेर्दा हुन्छ क्या। अनि गाली दिने हौ, म दर्शकहरूलाई के भन्छु भने जसले गाली दिइराख्नु भएको छ नि मेरो मेहनतलाई, मैले ज्यान गरेको ज्यान देखाएँ, तपाईँहरूले गाली गर्नुभयो, ओके मलाई केही परवाह छैन। बिहान 4 बजी जान्छु, जिम गर्छु, मजाले बनाइरहेको छु, आफ्नो बाटोमा म हिँडिरहेको छु होइन, मलाई त केही छैन नि त त्यो त होइन।
त्यो गाली गर्ने मैले भने नि म आफ्नै मान्छे हो क्या, जिन्दगी जिम नगर्ने क्या।
तपाईँहरूले जति पनि गाली दिनुहोस् होइन, जे गर्नुहोस्, हामीलाई चाहिँ
तपाईँले जिम गर्नु भन्नुभयो।
मैले जिन्दगी अहिलेसम्म जिम गरेँ।
त्यही त तपाईँहरूले जति
जमानामा मेरो फर्स्ट फिल्म मन आउने बेलामा एक दिन नेपाल व्यायाम मन्दिर केही दिन जिम गर्न गएको थिएँ, काबु भएँ, गाह्रो छ क्या जिम गर्नलाई, ज्यान बनाउन धेरै गाह्रो छ।
हो त होइन, गाली गर्नुहोस्, गाली गर्न पाइयो
जस्तै होइन उसले सिक्स प्याक देखायो नि, उसले सिक्स प्याक देखाउँदाखेरि गाली गर्यो नि, मेरो घरमा नि प्रवीण बस्नेतले सिक्स प्याक निकालिरहेको छ क्या, कति मेहनत लाग्दो रहेछ भने होइन, उसलाई हेरेर मैले थाहा पाइरहेको छु कि प्रवीण बस्नेतले नि सिक्स प्याक निकालिरहेको छ होइन, कति गाह्रो हुँदो रहेछ, कति त्यो होइन, त्यो के भन्छ नि त्यो तपस्यै भन्छु कि म त, त्यो खाना मुख बार्नु पऱ्यो,
हो नि। अब म हो त म तपाईँको गुलियो त मुखमा पर्नै हुँदैन, गुलियो पिरो चिल्लो अमिलो उसिन्ने चिजहरू।
अनि उसिना चिज खानुपर्ने रहेछ, प्रायः
अब उसिनेको चिज सधैँ खाँदा के हुन्छ, यहाँ मसला भएको मासुहरू खाँदा त कस्तो हुन्छ होइन।
नुन धेरै खाना नहुने रहेछ। अनेको म अहिले आफ्नै घरमा देख्दा म छक्क पर्छु कि
अनि होइन, म त दर्शकहरूलाई के भन्छु भने मेरो मेहनत देखेर गाली गर्नुहुन्छ भने एकचोटि गाली गर्न हलसम्म गइदिनुहोस् क्या, त्यो मङ्सिर 26 गते चिराग हेरेर अनि तथा नाम गाली गर्नुहोस्, बरु म मिडिया हामी सबैजना गएर बरु त्यो गाली मात्रै खिचौँला होइन। तर एकचोटि ठिक छ, मैले मेहनत गरेर ज्यान देखाएँ दाईको आग्रहमा होइन, उहाँले भन्नुभयो त्यो मैले देखाएँ, तपाईँहरूले गाली गर्नुभयो, स्वीकारेँ मैले होइन।
अस्ति गाली गऱ्यो भनेर आज पुरै ढाकेर आउनुभयो क्या?
त्यो होइन, चिसो छ एक त मलाई होइन यस्तो लागेको छ कि अहिले रुगा ज्वरो अलि सन्चो छैन, त्यही भएर आवाज पनि यस्तो भएको छ, त्यो हो त्यो होइन।
देखाइदियो भने अहिले पनि देखाइदिन्छ उसले।
मलाई दर्शकहरूले गाली, उहाँहरूको गाली आशीर्वाद हो। एकचोटि गाली गर्न भयो भने मङ्सिर 26 गते चिराग हेर्न हलमा गइदिनुहोस्, बस यति मात्रै भन्नु
अच्छा, तपाईँको फिल्ममा निकिसाजीले पनि काम गर्नुभएको छ भन्नुभयो होइन, जस्तै यो फिल्म प्रमोसनमा चाहिँ उहाँ किन आउनु भएन? के उहाँ चित्त दुखायो कि तपाईँसँग?
होइन।
उहाँले
आउनुहुन्छ, उहाँ आउनुहुन्छ, उहाँलाई मैले खबर गरेको छु, उहाँ अब स्पेसल पर्सि आउनुहुन्छ, पर्सि सबैजना आउनुहुन्छ।
पर्सि फिल्म हेर्न आउनुहुन्छ अस्ट्रेलियामा,
फिल्म त परिचय चल्दैछ अहिले नै, उहाँ आएर प्रमोसन गर्दा भोलि तपाईँ फिल्ममा अलिकति सपोर्ट हुन्थ्यो कि?
त्यो त मैले पनि बनाएको है त्यो
उहाँले पनि भन्नुभएको थियो कता कता के के टाइम नमिलेर होइन। अब यो होइन होइन त्यो होइन होइन त्यो होइन, त्यो त्यस्तो हो भने त अब पर्सि नै
टाइम नहुँदा पनि तपाईँले उहाँको मन दुखाउनु भयो कि अथवा नायिका खेल्न जाने तपाईँ आफै नायिका खेल्नुभयो होइन?
होइन। निकिसा एकदम बिजी मान्छे पनि हो नि त, निकिसा हाम्रो ऋतु
आउनुहुन्न नि त उहाँ। अनि उहाँको टाइम अलिक
कि यसो एक दुई सेकेन्ड झिलिक्क मात्रै हो क्या?
कलौटे,
होइन, उहाँ चाहिँ स्पेसल एउटा गीतमा चाहिँ हो, फिल्ममा चाहिँ हुनुहुन्न, उहाँ गीतमा चाहिँ हुनुहुन्छ क्या।
तर गीतमा दामी नै गरेको छ निकिसाले।
हो
निकिसा हेरिरहनु भएको छ भने मैले त्यो गीत हेरेको थिएँ, एकदमै राम्रो लागेको थियो।
भनेपछि उहाँ पनि तेस्रो लिङ्गी नै हो भनेर चाहिँ उहाँलाई विशेष पात्रमा चाहिँ राख्नु भएको हो तपाईँ?
हो एकदम एकदम म सम्मान गर्छु तेस्रो लिङ्गीहरूलाई, त्यही सम्मान स्वरूप राखे उहाँहरूलाई न त
उहाँले जस्तै तपाईँ यही सम्बन्धी भए भएर तपाईँलाई चाहिँ हामीले यो अफर दिँदैछौँ भन्दाखेरि उहाँको रियाक्सन चाहिँ कस्तो भयो?
एकदम पोजिटिभ थियो। उहाँले त्यो गीत हेरेपछि त अगाडि पछाडि स्टोरीहरू थियो नि त उहाँको स्टोरी।
ऋतु बस्नेत राख्नु भएको छ, ऋतु बस्नेत
हजुर ऋतु बस्नेतजी पनि हुनुहुन्छ त्यो उसमा चाहिँ, तर त्यो गीतमा त्यही गीतमा हुनुहुन्छ।
यो फिल्ममा छ छ ल कलाकार
अनि
भने आफ्नो बहिनी जयकिशन बस्नेतले ऋतु बस्नेत खेलेको थाहा छैन, कसरी दाइ हो तपाईँ भने के?
टन्न रहेछ त। अँ मलाई थाहा छैन, उसले लुकाएर राखिरहेको छ क्या, अब को को छ पर्सि 26 गते गएपछि थाहा हुन्छ।
बहिनीको हालचाल के छ केही नबुझ्ने कसरी दाइ हुन्छ?
तिमीहरूलाई एउटा अर्को सस्पेन्स भनिदिन्छु न, म पनि छु कि न,
ए
अनि अनि
त्यो 26 गते थाहा हुन्छ त्यो।
हो,
के कसो न्यायमूर्ति ए त्यागमूर्ति
अनि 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 अस्ति हजुरले गीत हेर्नु भएको थियो नि, त्यहाँ हुनुहुन्छ त ऋतु बस्नेतजी पनि।
हो र, मैले याद थिएन।
अनि त्यहाँ क्राउडमा हुनुहुन्छ उहाँ,
ए
कलौटे ल्याउनु भएको छ,
अनि उहाँलाई किन नबोलाउनु भएको त?
अहिले ऋतु निकिसा भनेर त पुरा भाइरल भएर सेखु उनीहरूले ल्याउनु पर्थ्यो नि त, हलमा चाहिँ बोलाउ।
उहाँ हलमा हुनुहुन्छ।
कलौटेले ल्याउनु भयो,
उहाँ त हुनुहुन्न,
किन नल्याउनु भयो?
ए बुझेको छैन।
अब उहाँ पनि आफै व्यस्त, त्यो दिन टाइम मिलेन उहाँको, अब हामीहरू यता गरिरहेको थियौँ, त्यही भएर
ल अब पर्सि 26 गते अष्टनारायण हलमा, अरू हलमा पनि जाऊ है लागेको ठाउँमा सबै अष्टनारायणमा चाहिँ म पनि आउने
सबैमा।
एउटा कुरोको रहस्य चाहिँ भनिदिनु पऱ्यो जान जाँदै।
भएँ।
जयकिशन बस्नेतले शोभित बस्नेतको फिल्म रिलिज हुने दिनमा त्यागमूर्तिको चिराग फिल्मको प्रचार किन गर्दैछ? त्यसै दिन रिलिज हुँदैछ, जोटिएका छन् दुईजना फिल्म।
राम्रो प्रश्न, यो किन सोधेन भन्ने सोचिरहेको थिएँ मैले। उसको मैले है बखना बुझेँ
दाई बस्नेत परिवारमा खटपट चलिरहेको छ अरे भन्ने कुरा भइरहेछ।
अस्ति भर्खर 150वटा मिडियामा इन्टरभ्यू दिएर मैले पिआरको बारेमा होइन, अनि त्यसपछि उसको फिल्म मैले 2 महिना अगाडिदेखि नै गरिरहेको हो क्या पब्लिसिटी, हो कि होइन?
हो नि हिजो अनि
उसको रिलिज सराएर चाहिँ मलाई के थाहा त। अनि अर्को कुरो 26 गते हाम्रो त्यागमूर्तिको चिराग आउँदैछ भने शोभित बस्नेतको पिआर पनि आउँदैछ।
हो
पिआरको मैले भिन्दै गरिरहेको छु, पिआरलाई मैले सपोर्ट गरिरहेको छु भावनाको रूपमा, मेरो दाईको फिल्म हो होइन, उसलाई म सपोर्ट गरिरहेको छु, यो पनि एउटा भावना नै हो होइन।
हो एकदम।
एकदमै स्ट्रगल गरेको मान्छे, म जसलाई पनि सहयोग गर्ने मान्छे हो क्या। जस्तै यो इन्टरभ्यू सिधेपछि भरे पिआरकै मेरो फेरि प्रेस मिट छ,
भनेपछि जयकिशन बस्नेत दुईटा हातमा लड्डु भएको छ आजभोलि।
लड्डु नै भइदियो त हुन्थ्यो, तर खाली हात छ कि लड्डु त ल दुइटै हात खाली छ, तर होइन
दुईटा खाली हो।
मैले त लड्डु राखिदिएको छैन, खै अरू राखे थाहा भएन होइन दाइ। मैले त लड्डु राखिदिएको छैन, अरू राखिदिएँ खै थाहा भएन।
अरूले नै झन् सोभित दाईसँग त लड्डु माग्ने कुरै भएन नि त, अर्कै लड्डु त्यसलाई फेरि लड्डु ल्याऊ भनेर
अब जस्तै यहाँ त के भन्नु भने जय दाइ होइन, जस्तै तपाईँहरूको अलिक परिवारमा अलिकति खटपटको कुरा आइरह होइन, यो चाहिँ जय किशनकै चाल हो यो फिल्म जुदाउने चाहिँ भन्ने नै आउनु सक्छ नि त।
आउला नि।
भन्नेले भन्छन् त्यो नि भन्ला होइन, त्यो छैन। किनभने सोभित दाई र मेरो केही पनि छैन भन्ने त अस्ति हामी सँगै प्रेस मिट गरिसक्यौँ, रमाइलो छमा आज भरे एउटा इन्टरभ्यू आउँदैछ सोभित दाई र मेरो होइन, त्यसमा त पुरा खुलस्त बनाइदिएछौँ कि हामीले, सोभित दाईले पनि मैले पनि के हो भन्ने कुरो आज बेलुकाको रमाइलो सो हेर्दा पनि थाहा हुन्छ। र त्यसपछि अस्ति 150वटा क्यामेराको अगाडि हामीले प्रेस मिट पनि गरिसक्यौँ होइन। म त दुइटै फिल्म चलोस् भन्ने चाहन्छु कि शोभित बस्नेतको पिआर चल्नै पर्छ, किनभने होइन शोभित बस्नेत भनेको नेपालमा सबैभन्दा बढी फिल्म बनाउने मान्छे, त्यसमाथि सङ्कटकालको बेलामा पनि होइन हलहरूलाई आलुको गोदाम हुनबाट जोगाउने मान्छेमा एउटा ऊ पनि पर्छ, एउटा शोभित बस्नेत, एउटा जयकिशन बस्नेत, अर्को एउटा बस्नेत थपिहाल्छु चिरञ्जीवी बस्नेत त्यो बेलाको क्या, अनि अर्को एकजना लामाजीलाई पनि थपिहालौँ युवराज लामा।
हो हजुर
हामी त्यो बेला उनीहरू आएकै थिएन नि त्यो सङ्कटकालको बेलामा।
निश्चल बस्नेत चल्नु भएन।
अनि सङ्कटकालको बेलामा ओ अहिले फिल्म बनाउनु हुन्न भनेर भन्ने बेलामा पनि होइन, सब हलहरू भटाभट बन्द हुने बेलामा पनि होइन, वर्षमा 8वटा 10वटा फिल्म बनाउने मान्छे हामी नै हो क्या, मतलब शोभित दाई। त्यही भएर उसको फिल्म पिआर चल्नै पर्छ। अब त हाम्रो त्यागमूर्ति अब वर्षौँदेखि कति 17 कि 18 वर्ष पऱ्यो, 17 वर्षदेखि स्ट्रगल गरिरहेको छ यही फिल्म लाइनमा होइन, उसले बल्ल बल्ल दुःख सुख गरेर होइन एउटा फिल्म निकालिरहेको छ चिराग, उसको फिल्म पनि चल्नै पर्छ।
17।
दुवै फिल्म हेर्नु होला, म त दुवै फिल्म हेर्छु।
म पनि त्यही भन्छु, दुवै पिआर, म पिआर पनि हेर्ने हो, चिराग पनि हेर्ने हो।
त्यही अष्टनारायणमा पिआर हेर्न आउने दर्शकले नि मलाई भेट्नुहुन्छ, चिराग हेर्न आउने दर्शकले नि भेट्नुहुन्छ।
अनि त्यो
चिरागमा त एउटा फेरि हाम्रो बाजी छ, म बिहोस हुन्छु कि हुन्न, म पुरै हेर्छु, फुल मुडमा हेर्छु।
हामी तपाईँलाई क्यामेरा पुरै फोकस गरेर बनाउनु पऱ्यो भने दाइ, तपाईँलाई क्यामेरा पुरै फोकस गरेर बनाउनु।
मलाई त्यो पैसा फिर्ता नि फेरि
एकदम त टेन्सनै भएन कि
दाइ तपाईँ त्यो बेला साँच्चै बेहोस हुनुभयो भने फेरि जय किशनलाई चाहिँ पैसा घुस खुवाएर बेहोस बनायो भन्ने पनि हुनसक्छ नि दाइ फेरि।
म त्यसरी गर्दैन। मलाई त्यो म पैसाको लोभी मान्छे नै होइन, पैसाको लोभी मान्छे हो भने त होइन यहाँ अहिले उसको फिल्मको सट्टा अर्को फिल्मको गर्दा नि मलाई पैसा पनि आउँथ्यो होइन।
हो नि।
मलाई त यहाँ क्यु छन् मलाई पब्लिसिटीको लागि, तर अचेल म अन्य काममा व्यस्त भएर आफै पनि इन्टरभ्यूमा त्यति छैन अहिले। त्यो कारणले होइन एउटा निस्वार्थ मेरो उनीहरूलाई सहयोग हो होइन, चाहे पिआर होस् चाहे चिराग होस्, दुवै फिल्म हेर्नु होला।
चिराग अस्ति सर्यो भन्ने थाहा पाउने बित्तिकै त उहाँले मलाई बिहान कति 5 बजी होइन दाइ, 5 बजी फोन गर्नुभएको थियो
5 बजे मैले फोन गरेँ, गाली गरेँ मैले, सरेपछि भन्नु पर्दैन मलाई भनेर।
अनि त्यस्तो भन्नुभएको थियो।
अनि उसलाई पनि भन्नु अड भएछ, कति भन्नु नि जयदालाई, कति मिडियामा बोलिदियो भन्नु, उसलाई पनि अड भयो होला, त्यो कारणले उसले नबनाएको हुनसक्छ क्या।
हो
त्यही भएर एकदमै राम्रो मान्छेको फिल्म आउँदैछ, उसले एउटा दाबी पनि गरेको छ होइन, रोइ रोइ बेहोस बनाइदिन्छु भनिरहेको छ होइन।
त्यो दाङमै देखिसक्यो, च्यारिटीमै देखियो चिरागले बेहोस बनाएको, त्यो भिडियो छ
हेरौँ,
त्यो बेहोस बनाएर फेरि होसमा ल्याउनेको उपचार चाहिँ कसले गर्छ?
मेरो टिकटक। म होसमा ल्याउनु त हस्पिटलै जानु पऱ्यो, अनि एम्बुलेन्स खर्च सबै कुराहरू बेहोर्नु पऱ्यो नि त।
बेहोस भनेर त्यो मर्ने गरी बेहोस होइन नि त, मुर्छा पर्ने होला मेरो विचारमा।
मुर्छा परेको हो बेहोस भने अब त्यो मरिहाल्ने होइन कि त्यो।
कति बेला हुन्छ नि त कोही आफन्त मर्दा बित्दा नि मान्छे रोइ रोइ मुर्छा पर्छ नि त, सायद उसको भनाइ त्यो जस्तो लाग्छ मलाई चाहिँ।
हो नि हो नि, त्यो त्यही हो।
हस्, तपाईँको फिल्मले सफलता मिलोस्, शुभकामना छ।
हस्,
समय र संवादको लागि धेरै धेरै धन्यवाद। केही भन्नुहुन्छ जय?
त्यही हो, 26 गते सब हलमा भेटौँला, त्यही भन्न चाहन्छु। चिराग पनि हेरौँ, पिआर पनि हेरौँ।
हस्, धन्यवाद।
चिराग पिआरको जय होस्।
जय होस्।